लागत त उहाँले अहिले घर सम्पन्न पाल्न लेख्नु भएको छ। कार्य सम्पन्न सूचना हामीलाई प्राप्त नभएको हुँदाखेरि यसको थप सहायता कति हो भन्ने कुरा हामी अहिले बताउन सक्दैनौँ, किनभने अब एउटा मौखिक भरमा त उहाँले भन्नु होला, तर त्यो आधिकारिकता हुँदैन। त्यसैले जब त्यो हामीलाई प्राप्त हुन्छ तब मात्रै यसको यथार्थ खर्च हामी थाहा हुन्छ। उल्लेख गर्न आवश्यक कुरा त्यो सम्बन्धित धाराअनुसार अनुमोदन भई प्राप्त हुनुपर्नेमा त्यो आज प्राप्त नभएकोले यथाशीघ्र उक्त केही विवरणहरू प्रशासन प्रमुखलाई कार्यशाला कार्यालय अधिकारी भरतपुरबाट उपलब्ध गराउने र त्यो उपलब्ध विवरण अनुसार नै यस संस्थाले आफ्नो सम्पत्तिमा राखेको
6 महिना।
1,44,85,436 रुपियाँ है। हाम्रो सम्झौता एमाउन्ट चाहिँ 2,36,85,550।
हाम्रो यस स्वास्थ्य चौकीको कुल लागत चाहिँ 3,44,85,436 रुपियाँ थियो र यसको टेन्डर गएको थियो 2,36,85,550 रुपियाँमा। अहिले हाम्रो एरेन्ज टेन्टेटिभ खर्च चाहिँ अहिलेसम्म हाम्रो तयारी हुने अवस्थासम्म चाहिँ 2 करोड 50 लाख रुपियाँ टेन्टेटिभ हिसाबले। सबको चाँडो अब दसैँमा त सम्भव भएन। हामी तिहारको बिचमा चाहिँ तिहार लगतै हामीले चाहिँ हाम्रो सेवा सुविधाहरू चाहिँ यहाँबाट चाहिँ हामी सञ्चालन गर्छौँ। यो भवन सँगसँगै हामी जनप्रतिनिधिहरू घर दैलोमा जाँदाखेरि हाम्रो वार्डमा जुन स्वास्थ्य चौकी छ त्यो स्वास्थ्य चौकीमा हामीले एउटा एम्बुलेन्सको पनि हामीले व्यवस्था गर्छौँ भनेर हामीले जुन बोलेका थियौँ, हामी जनप्रतिनिधिहरू जति छौँ त्यही अनुसारले चाहिँ ढिलै भए पनि अब यो कोभिडको कारणले गर्दाखेरि नभई नहुने चाहिँ हामीले महसुस गरेर एउटा एम्बुलेन्सको पनि थप सुविधा चाहिँ हामीले सञ्चालन।
हामीले थप सेवा सुविधा चाहिँ हामी बर्थिङ सेन्टरबाट चाहिँ सेवा सुरु गर्दैछौँ। यो नयाँ भवनमा चाहिँ हामीले प्रसुती सेवा पनि दिने प्रयत्न गर्दैछौँ, किनभने हामी त्यसको लागि पनि यो भवन सुविधा सम्पन्न र व्यवस्थित भवन छ। त्यसले गर्दा हामी यो भवनमा लगत्तै अब दसैँपछि चाहिँ सामान सुविधाहरूको व्यवस्था गरेर तिहारपछि चाहिँ बर्थिङ सेन्टर प्रसुती सेवा पनि उपलब्ध गराउने गरी र उताबाट जुन सेवा दिँदै आइरहेको थियौँ त्यसलाई पनि थप व्यवस्थित र अझ गुणस्तरीय हिसाबले चाहिँ सेवा प्रदान गर्ने प्रयत्न गर्दैछौँ।
पहिला चाहिँ भिडियो नै खिचाउँथ्यो, यो चारजना भेटाउन नसकेर।
एउटा खुसीको कुरा म व्यक्त गर्न चाहन्छु, जहाँसुकै अब यो भवन निर्माणमा चाहिँ जस्तो बाटाघाटामा जुन अवधि छ त्यो टाइममा ठेकेदारले चाहिँ काम सम्पन्न नगरे हुनाले चाहिँ आज धेरै बिजोग अवस्था छ भने हाम्रो यो स्वास्थ्य चौकी चाहिँ यो निर्माण कम्पनीले उसको सम्झौताभन्दा 7 महिना अगाडि नै बुझाएर यो एउटा अविस्मरणीय खुसीको दिन हामीलाई चाहिँ प्रदान गर्नुभएको छ।
ताली बजाइदिनु सबैले।
मेरो तर्फबाट, हाम्रो टिमको तर्फबाट, नगरपालिकाको तर्फबाट चाहिँ यो जुन कम्पनी छ त्यसलाई म एकदम धन्यवाद दिन।